Sports World. Brought to you by
Red Bull, the one and only energy drink.
Hello and a very good evening. स्वागत छ स्पोर्ट्स वर्ल्डमा. This is Radio Kantipur, Radio Rashtrako, and the show is sponsored by Red Bull.
That was Alisha right there. मेरो नाम हो आशिष र कार्यक्रममा हामी दुईजना आउने गर्छौं लेटेस्ट स्पोर्ट्स अपडेटका साथ, both national and international. As usual हामी सुरु गर्न चाहन्छौं स्पोर्ट्स वर्ल्डको यो edition with some national news update.
राष्ट्रिय league champion three star club AFC Cup 2017 को छनौटमा समूह बी को शीर्ष स्थानमा रहँदै प्ले अफमा प्रवेश गरेको छ। मंगोलियाको उलानबटारमा भएको छनौटमा बिहिबार घरेलु टिम इर्चिमले कम्बोडियाको नागावर्ल्डलाई 1-0 पराजित गरेपछि समूह विजेता बन्दै थ्री स्टारले अर्को चरणको यात्रा तय गरेको हो। दावाजाब बातुरले 93औं मिनटमा गोल गर्दै इर्चिमलाई जित दिलाएका थिए। थ्री स्टारले पहिलो खेलमा इर्चिमलाई 2-0 पराजित गरेको थियो। त्यसपछि उसले नागावर्ल्डसँग अन्त्यतिर गोल गर्दै 1-1 को नतिजा निकालेको थियो। त्यसैले थ्री स्टार 4 अंकसहित शीर्ष स्थानमा रहँदै प्ले अफ छनौटमा परेको छ।
दोस्रो स्थानमा रहेको इर्चिमले 3 अंक जोड्यो भने नागा वर्ल्ड 1 अंकसहित अन्तिम स्थानमा रह्यो। एसियाली क्लब फुटबलमा दोस्रो श्रेणीको प्रतियोगिता एएफसी कपको प्रारम्भिक छनौटमा नेपाल लगायत 9 देशका च्याम्पियन सहभागी थिए। उनीहरूलाई 3-3 टीममा बाँडेर 3 समूह बनाइएको थियो। समूह विजेता 3 टिम प्ले अफका लागि छनौट भएका छन्। थ्री स्टारसँगै भुटानको टेटोन्स र किर्गिस्तानको डोडोइले आफ्ना समूहमा विजेता हुँदै प्ले अफमा स्थान सुरक्षित गरेका हुन्। प्ले अफका विजेता एएफसी कपको समूह चरणमा प्रवेश गर्नेछन्।
वेल, होम लिगकै कुरा गर्नु पर्दाखेरि शहीद स्मारक बी डिभिजन लिग फुटबलमा पुलचोक स्पोर्ट्स क्लब विजय भएको छ। आइतबार भएको खेलमा पुलचोकले सामाजिक युवा क्लबलाई 4-1 हराएको हो। कमल थापाले 37औं मिनटमा गोल गर्दै पुलचोकलाई दिलाएको अग्रतालाई 55औं मिनटमा सामाजिकका सुभाष तामाङले बराबरी गरेका थिए। तर आशिष गुरुङले 66औं मिनटमा, पूर्ण बहादुर गुरुङले 75औं मिनटमा र मिलन गुरुङले इन्जुरी समयमा गोल गरेपछि पुलचोक विजय भयो। जितसँगै 6 अंक जोडेको पुलचोक तेस्रो स्थानमा उक्लिएको छ र अहिलेसम्म कुनै अंक नजोडेको सामाजिक पुच्छारमा रहेको छ।
यसअघि पहिलो खेलमा खुमलटार युथ क्लब र बाँसबारी क्लबले 1-1 गोलको बराबरी खेलेका थिए। सशस्त्र प्रहरीको हलचोक मैदानमा भएको खेलमा विनोद गुरुङको गोलको मद्दतमा बाँसबारीले 27औं मिनटमा अग्रता लिएको थियो। तर 52औं मिनटमा पेनाल्टी मार्फत गोल गर्दै खुमलटारका ठाकुर श्रेष्ठले खेल बराबरी गरे। बराबरीपछि बाँसबारी 5 अंकसहित छैठौं स्थानमा छ भने प्रतियोगितामा पहिलो अंक जोडेको खुमलटार 1 अंकसहित 12औं स्थानमा छ। राष्ट्रिय खेलकुद परिषदले आईसीसी विश्वकप छनौट एसिया 2016 का लागि प्रारम्भिक महिला क्रिकेट टोलीको घोषणा गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले आधिकारिक निकाय नेपाल क्रिकेट संघ क्यानलाई निलम्बित गरेपछि परिषदले प्रतियोगिताका लागि 38 सदस्यीय महिला क्रिकेट खेलाड़ीको प्रारम्भिक छनौट गरेको हो।
परिषदको आयोजनामा गत साउन 8 देखि 11 गतेसम्म किर्तिपुरमा भएको महिला राष्ट्रिय क्रिकेट छनौट प्रतियोगिताको प्रदर्शनका आधारमा पहिलो चरणमा 38 खेलाड़ीको छनौट गरिएको हो। राष्ट्रिय छनौट प्रतियोगिता अघि जिल्ला छनौट असार 28 र क्षेत्रीय छनौट असार 30 देखि 21 गतेसम्म भएको थियो। छनौट अक्टोबर 9 देखि 15 सम्म हङकङमा हुँदैछ। परिषदले घोषणा गरेको प्रारम्भिक टोलीमा रुबिना छेत्री, सन्तोषी चौधरी, शबनम राई, ममता चौधरी, रश्मि शर्मा, काजल श्रेष्ठ, कविता गौतम, अनिसा पराजुली, अनुराधा चौधरी, रोमा थापा, संगीता राई र शोभा आले छन्।
त्यस्तै रचना अर्याल, सीता श्रेष्ठ, शारदा वाग्ले, अस्मिना कर्माचार्य, रोजी कडारी, आरती बिडारी, रविना भण्डारी, इन्दु वर्मा, वर्षा राणा, सरस्वती पुन, लक्ष्मी चौधरी, नेरी थापा, ममता थापा, गीता गोसाई, तृष्णा सिंह, रोशनी बोहराले पनि प्रारम्भिक टोलीमा स्थान बनाएका छन्। कविता जोशी, रेखा रावल, करूणा भण्डारी, रितु कनोरिया, सीता राणा मगर, सरिता मगर, सोनु खड्का, ज्योति पाण्डे, नीरा राजोपाध्याय तथा बिनु बुढाथोकीले पनि प्रारम्भिक छनौटमा पर्न सफल भएका छन्।
प्राइम कलेजका स्यान्टु श्रेष्ठ र एरिका महर्जन 11औं हरे राम जोशी स्मृति टेबल टेनिस प्रतियोगिताको खुल्लातर्फ बिहिबार पहिलो भएका छन्। लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा भएको पुरूष सिंगल फाइनलमा स्यान्टुले Capital College and Research Centre CCRC का कृष्ण थापा मगरलाई 8-11, 11-1, 11-7, 13-11 र 11-4 ले हराए। महिलातर्फ एरिकाले लिभरपुलकी सिक्का सुवाललाई 11-8, 7-11, 11-9 र 12-10 ले पराजित गरिन्।
हरिराम जोशी स्मृति प्रतिष्ठानद्वारा आयोजित प्रतियोगिताको अन्डर 16 बोयज सिंगल्समा आदर्श विद्या मन्दिर एभीएमका डिकेन महर्जन पहिलो भए। उनले आफ्नै स्कूलका संयोग कपालीलाई 11-9, 13-11 र 13-11 ले हराए। उक्त स्पर्धाको गर्ल्स फाइनलमा एभीएमकी दीक्षा तामाङले एभीएमकै लस्ता महर्जनको चुनौती 12-10, 8-11, 11-7 र 11-6 ले पन्छाइन्। विजेश्वरीका सुजन खड्काले अन्डर 12 बोयज सिंगल्सको उपाधि जिते।
वेल, कार्यक्रम स्पोर्ट्स वर्ल्डमा अपकमिङ इभेन्टको बारेमा तपाईँलाई जानकारी गर्न चाहन्छु। दक्षिण एसियाली फुटबल महासंघको हालै श्रीलंकामा बसेको बैठकले 8 टोलीको अन्तर क्लब प्रतियोगिता शुरू गर्ने निर्णय गरेको छ। तर यसबारे फाइनल भर्डिक्ट भने आइसकेको छैन। प्रस्तावित प्रतियोगितामा दक्षिण एसियाका 7 देशका 8 क्लबको सहभागिता हुनेछ। साफ क्लब कप नाम दिइने प्रतियोगितामा प्रत्येक देशका लीग विजेताले भाग लिनेछन्। प्रतियोगिताको आयोजकले थप एक टिम उतार्न पाउनेछन्। प्रतियोगिताबाट अन्तिम निर्णय 2 सातामा हुने श्रीलंकाली मिडियाले आइतबार जनाएका छन्। बैठकले आउने साफ च्याम्पियनशीपको मिति भने तय गरेको छ।
बंगलादेशको ढाकामा हुने 12औं संस्करणको प्रतियोगिता सन् 2017 को डिसेम्बर 25 देखि जनवरी 5 सम्म हुनेछ। साफ च्याम्पियनशीप बंगलादेशमा हुने यस अघि नै तय भइसके पनि अहिले मिति मात्र निश्चित भएको हो। त्यस प्रतियोगितामा अफगानिस्तानले अन्तिम पटक भाग लिने अथवा नलिने भनेर भने तय भएको छैन। अफगानिस्तानले दक्षिण एसिया छाडेर केन्द्रीय क्षेत्र रोजेको छ। त्यसको निर्णय अब भारतको गोवामा हुने तय भएको महासंघको अर्को बैठकले गर्नेछ। त्यस्तै बैठकले महिलाको साफ च्याम्पियनशीप, साफ अन्डर 16 र अन्डर 19 आयोजना हुने स्थान र मिति तय गर्ने बताइएको छ।
एएफसीले नेपाली खेलाड़ीले गरेको आजीवन प्रतिबन्ध विरुद्धको अपीललाई खारेज गरिदिएको छ। एएफसीको अपील कमिटिले म्याच फिक्सिङको आरोपपछि मुद्दा खेपिरहेका 4 खेलाड़ी र एक प्रशिक्षकको अपील बिहिबार खारेज गरेको हो। गत डिसेम्बर 5 तारिकमा एएफसीले म्याच फिक्सिङमा संलग्न रहेको आरोपमा तत्कालीन नेपाली राष्ट्रिय फुटबल टीमका कप्तान सागर थापा, विकास सिंह छेत्री, सन्दीप राई, रितेश थापा र प्रशिक्षक अन्जन केसीमाथि आजीवन खेल प्रतिबन्ध लगाएको थियो। नेपाली खेलाड़ीहरूले सन् 2008 देखि सन् 2012 मा भएका अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा म्याच फिक्सिङ गरेको आरोपमा उनीहरूलाई प्रहरीले पक्राउ गरेको थियो।
Football and cricket are the two most popular sports in the country. As of late, the Nepali national teams in both the sport have also been winning accolades at home and abroad. र दुवै खेलमा धेरै नै इस्युहरू भइरहेको हामी सुन्छौँ। क्रिकेट म्यानेजमेन्टको इस्युको कारणले गर्दा आईसीसीले क्यानमाथि प्रतिबन्ध लगाएको घटना ताजा नै रहेको छ। अब यो अवस्थामा अर्को एउटा समस्या थपिएको छ र यसको कारणले गर्दाखेरि थप समस्यामा क्यान नपर्ला भन्न सकिन्न। र यस्तै नै केही समस्या आएको छ नेपाली क्रिकेट टिमलाई। मैत्रीपूर्ण क्रिकेट खेलका लागि जापान लगेर उतै छाडिएका गैर खेलाडी मध्ये आधा भन्दा बढी टोकियो विमानस्थलबाटै गायब भएको खुलेको छ। नेपाली क्रिकेट टोलीसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हङकङ ट्रान्जिट हुँदै जापानको टोकियो स्थित नारिता अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका गैर खेलाडी त्यसपछि एकाएक गायब भएका थिए।
जापान पुगेर फर्किएका खेलाड़ीका अनुसार नारिता विमानस्थलबाट उनीहरू बस्ने तय भएको होटलसम्म पुग्दा 9 गैर खेलाड़ी मध्ये 2 जना मात्रै साथ थिए। बाँकी 7 मध्ये केही विमानस्थल र केही बाटोबाट अन्यत्र लागेको स्वदेश फर्किएका खेलाड़ीले बताएका छन्। जापान पुगेर फर्किएका उनीहरूले राष्ट्रिय टोलीका प्रशिक्षक जगत टमाटा र सिनियर राष्ट्रिय टोलीले सोधेको लिखित जवाफमा समेत गैर खेलाड़ी विमानस्थलबाटै गायब भएको जानकारी दिएका छन्।
र यसै गरी नेपाल क्रिकेट संघ क्यानले क्रिकेटको आवरणमा मानव तस्करी भएको भन्दै विभिन्न संचार माध्यममा आएको समाचारप्रति ध्यानाकर्षण भएको जनाएको छ। क्यानले विज्ञप्ति मार्फत क्रिकेट जस्तो गरिमामय खेलसँग जोडिएको समाचारले खेलका साथै सबै सरोकारवालालाई आघात परेको भन्दै यसबारे छानबिन गर्न सम्बन्ध निकायलाई आग्रह गरेको छ। साथै यस घटनाबारेको अनुसन्धानमा पूर्ण सहयोग गर्ने पनि क्यानले प्रतिबद्धता जनाएको छ। क्रिकेट प्रतियोगिता खेल्नका लागि भनेर जापान गएका केही गैर खेलाडी भएको र उनीहरूलाई जापानमा नै भगाइएको खबर सार्वजनिक भएको थियो, which is really funny and really embarrassing actually.
Exactly, र what are the governing bodies are doing, होइन? गैर खेलाडी चाहिँ कसरी पुगे त्यहाँ?
Exact जहिले पनि म्यानेजमेन्टको इस्युजहरू आइरहेको छ। Even in the Rio Olympics हामीले भन्यौं एथलेटिक्सका खेलाडी भन्दा पहिला नै अफिसियल पुगिसकेको र एथलेटिक्सका खेलाडीहरू चाहिँ नेपालमै ट्र्याक टाल्दै बसेको समाचार आएको थियो भने अहिले आएर there are so many who are lost in Japan.
Exactly. Issues going on. Yes, र अर्को कुरा यो जुन आइसिसीले प्रतिबन्ध लगाएको छ, अब यो घटना खबर इन्टरनेसनल न्युजहरूमा पुग्यो भने फेरि पनि हामी तनावमा हुनेछौँ।
Yeah, but then there's a loophole. No, we don't really have any governing body of cricket.
Yeah, exactly.
So,
So we got to be serious, किनभने as we said earlier, cricket र football, they're doing so well, right?
yes. So अबदेखि चाहिँ स्पोर्ट्स वर्ल्डमा यस्तो न्युज पढ्न नपरोस् भन्दै फर्स्ट हाफबाट हामी ब्रेक लिन चाहन्छौँ। You're listening to Sports World brought to you by Red Bull on Radio Kantipur.
Welcome back to Radio Kantipur, Radio Rashtrako. The frequencies being 96.1 MHz, 101.8 in around Pokhara, Dhangadhi and Nepalganj. विदेशमा सुन्दै हुनुहुन्छ वा अनलाइन सुन्दै हुनुहुन्छ भने radiokantipur.ekantipur.com हाम्रो अफिसियल वेबसाइट हो भने ई कान्तिपुर एप डाउनलोड गरेर सुनिराख्नु भएको छ हामीलाई। स्पोर्ट्स वर्ल्ड सुन्दै हुनुहुन्छ आशिष र अलिसाको साथमा, and the show is brought to you by none other than Red Bull.
Red Bull. र कार्यक्रममा अबको पालो इन्टरनेसनल स्पोर्ट्स अपडेटको।
There was a very exciting match of T20 international cricket at hands past Saturday. गएको शनिबार लडरहिल स्टेडियममा वेस्ट इन्डिज र इन्डिया बीचको T20 international 22 सिरिजको पहिलो खेल भएको थियो, जुन निकै रोमाञ्चक बनेको थियो। टस जितेर भारतले वेस्ट इन्डिजलाई पहिले ब्याटिङको निम्तो दिएको थियो। यस अघि भएका चार टेस्ट सिरिजबाट वेस्ट इन्डिजले मार्लन स्यामुएल्स र कार्लोस ब्राथवाइट गरी दुई मात्र खेलाड़ीलाई T20 टोलीमा समावेश गरेको थियो।
West Indies got off to a really good start. Johnson चार्ल्सले 79 र एभन लेविसले शतक बनाउँदा वेस्ट इन्डिजले 10 ओभरभित्र 126 रन जोडिसकेको थियो। त्यसपछि आएका केरेन पोलार्ड र एन्ड्रे रसेलले समान 22 रन बनाए। कप्तान कार्लोस ब्राथवाइटले 14 रन जोडे भने ब्राभो र स्यामुएल्सले 1-1 रन बनाउँदा निर्धारित 20 ओभरको समाप्तिमा वेस्ट इन्डिजले 245 रनको विशाल योगफल तयार पार्यो। वेस्ट इन्डिजको 245को टोटल T20 इन्टरनेसनलमा तेस्रो ठूलो टोटल रहेको छ।
245 रन बनाउने क्रममा वेस्ट इन्डिजका ब्याट्सम्यानहरूले 21 छक्का प्रहार गरेका थिए, जुन T20 इन्टरनेसनलमा एक इनिङ्समा सबैभन्दा धेरै हो। त्यस्तै वेस्ट इन्डिजले स्टुअर्ट बिनीको एकै ओभरमा 32 रन जोडेको थियो, जुन T20 इन्टरनेसनलमा दोस्रो उत्कृष्ट हो। The only time more runs have been scored in an over was back in 2007, जति बेला युवराज सिंहले स्टुअर्ट ब्रडको एक ओभरमा 6 छक्का प्रहार गरेका थिए।
पहिलो इनिङ्समा भारतले 6 विकेट लिएको थियो, जसमा दुईवटा जसप्रीत बुमराह, दुईवटा रविन्द्र जडेजा र एउटा मोहम्मद सामीको नाममा रह्यो। Now 245 should have been a daunting task, but then Lokesh Rahul stepped up. Lokesh राहुलले 46 बलमा शतक बनाउँदा भारतले रन चेजलाई जीवित राखेको थियो। पहिलो विकेट गुमाउँदा भारतले 31 रन जोडेको थियो। अजिङ्क्य रहाणे 7 रनमा आउट भए। त्यसपछि विराट कोहली 16 रनमा आउट भए। त्यसपछि आएका लोकेश राहुलले T20 इन्टरनेसनलमा दोस्रो छिटो शतक बनाए। रोहित शर्मालाई 62 रनमा गुमाएपछि भारतका कप्तान तथा विकेट किपर महेन्द्र सिंह धोनी क्रिजमा आए। उनले लोकेश राहुललाई राम्रो साथ दिए and the game went down to the wire. तर यो पटक धोनीले जिताउन सकेनन्। T20मा फिनिसरको रेपुटेसन बनाएका धोनीले अन्तिम ओभरमा 244 रनमा रहेको भारतलाई जित दिलाउन सकेन र खेल वेस्ट इन्डिजले जित्यो।
यो खेलमा दुवै टोलीको रन संख्यालाई जोड्ने हो भने 489 हुन्छ, जुन T20 इन्टरनेसनलमा मात्र नभई कुनै पनि T20 खेलमा सबैभन्दा धेरै हो। खेलमा 32 छक्का प्रहार भयो, जुन T20 इन्टरनेसनलको इतिहासमा सबैभन्दा धेरै हो। दुवै टोलीको पहिलो 10 ओभरको टोटल हेर्ने हो भने 248 हुन्छ, जुन T20 इन्टरनेसनलमा सबैभन्दा धेरै हो। Now I was super excited about the second match after the first one. हिजो थियो दोस्रो खेल, तर दोस्रो खेल वर्षाका कारण दोस्रो ओभरमा नै रोकियो। दोस्रो खेल बिना नतिजा सकिएपछि दुई T20 international श्रृङ्खला वेस्ट इन्डिजले जितेको छ।
Wow. A lot of cricket has been going around the world this time of year र यति बेला अस्ट्रेलियाले श्रीलंकाको भ्रमण गरिरहेको छ। यी दुई बीच अहिले 5 एक दिवसीय श्रृंखला चलिरहेको छ। 5 खेलको श्रृंखलामा अस्ट्रेलियाले पहिलो खेल 19 बल बाँकी छँदा 3 विकेटले जितेको थियो। दोस्रो खेल श्रीलंकाले 82 रनले जित्दै श्रीलंकाले बराबरी गरेको थियो। यी दुई बीचको तेस्रो एक दिवसीय खेल हिजो भएको थियो। टस जितेर ब्याटिङ रोजेको श्रीलंकाले दिनेश चन्दिमालको 102 को शतकीय पारीको मद्दतले 49.2 ओभरमा अल आउट हुँदै 226 रन बनायो।
अस्ट्रेलियाका लागि स्पिनर एडम जाम्पाले 3, स्टार्क, हेस्टिङ्स र फकनरले समान 2 र हेजलवुडले 1 विकेट लिए। कप्तान स्टीभ स्मिथ बिना नै जवाफी ब्याटिङमा उत्रेको अस्ट्रेलियाले जोस बेलीको 70 रनको मद्दतले 24 बल बाँकी छँदा नै खेल 2 विकेटले जित्यो र श्रृङ्खलामा 2-1 को अग्रता लिएको छ। यी दुई बीचको चौथो एक दिवसीय आगामी बुधबार राङ्गली डम्बुला स्टेडियममा नेपाली समय अनुसार दिउँसो 2:45 बजे हुनेछ।
पाकिस्तानसँगको दोस्रो एक दिवसीय क्रिकेटमा पनि इंग्ल्याण्ड विजय भएको छ। लर्ड्समा शनिबार राति भएको खेलमा इंग्ल्याण्डले पाकिस्तानलाई 4 विकेटले हराएर 5 एक दिवसीय श्रृंखलामा 2-0 को अग्रता लिएको छ। पाकिस्तानले प्रस्तुत गरेको 252 रनको लक्ष्य इंग्ल्याण्डले 47.3 ओभरमा 6 विकेटको क्षतिमा भेट्टायो। इंग्ल्याण्डका जो रूटले 89, इयोन मोर्गनले 68 तथा बेन स्टोकले 42 रन बनाए। पाकिस्तानका इमाद वसीमले 2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको पाकिस्तानले एक बल बाँकी हुँदा अल आउट हुँदै 251 रन बनायो। पाकिस्तानका सर्फराज अहमदले 105, इमाद वसीमले 63 तथा बाबर अजामले 30 रन बनाए पनि जित दिलाउन भने सकेनन्।
इंग्ल्याण्डका मार्क वुड र क्रिस वोक्सले 3-3 तथा लियम प्लकेटले 2 विकेट लिए। पहिलो एक दिवसीयमा पाकिस्तान 44 रनले हारेको थियो। 5 एक दिवसीय श्रृंखलाको तेस्रो खेल भोलि ट्रेन्ट ब्रिजमा नेपाली समय अनुसार बेलुका 6:45 बजे हुँदैछ। Now I believe Alisha is really happy this week. दुईवटा कुरा छ त्यसको लागि। फर्स्ट वान is France तथा आर्सनल लेजेन्ड थियरी अनरी बेल्जियमको सहायक प्रशिक्षकमा नियुक्त भएका छन्। अनरी रोबर्टो मार्टिनेजको प्रशिक्षण टीममा सामेल भएका हुन्। मार्टिनेजले गएको अगस्तमा मार्क विलमार्सलाई प्रतिस्थापित गरेका थिए। Former Everton manager Martinez feels Henry will be very important. अनरीले पनि सहायक प्रशिक्षकको जिम्मा पाएकोमा निकै उत्साहित रहेको बताएका छन्। अनरीले ग्राम जोन्ससँगै काम गर्ने बीबीसीले खोलेको छ। मार्टिनेजले स्पेनसँगको मैत्रीपूर्ण खेलका लागि टीमको घोषणा पनि गरिसकेका छन्। बेल्जियमले आउँदो बिहिबार स्पेनसँग मैत्रीपूर्ण खेल खेल्नेछ। Now the another reason is
Yes, मेरै मुखबाट सुन्छ, right? Well, another reason is गएको सिजनको उपविजेता आर्सनलले इंग्लिश प्रिमियर लीगको यो सिजनमा पहिलो जित दर्ता गरेको छ।
what's the another reason?
लीग अन्तर्गत शनिबार राति भएको आफ्नो तेस्रो खेलमा आर्सनलले वाटफोर्डलाई 3-1 ले हराएको हो। एलेक्सिस स्यान्चेजलाई वाटफोर्डका खेलाड़ीले लडाएपछि पाएको पेनाल्टीमा 9औं मिनटमा सान्ती कजोलाले गोल गर्दै आर्सनललाई शुरूआती अग्रता दिलाए। 40औं मिनटमा एलेक्सिस स्यान्चेज तथा पहिलो हाफको इन्जुरी समयमा मेसुत ओजिलले गोल गरेपछि पहिलो हाफमा नै आर्सनलले 3-0 को अग्रता लिएको थियो। 57औं मिनटमा वाटफोर्डका रोबर्टो पेरेयारले एक गोल फर्काए, तर त्यो जितका लागि पर्याप्त भएन। सोही राति नै भएका अरू खेलमा टोटनहम र लिभरपुल, क्रिस्टल प्यालेस र बर्नमाउथ तथा साउथह्याम्पटन र सन्डरल्यान्डले 1-1 को बराबरी खेले। Can I say something? Thierry Henry कारणले गर्दाखेरि नै मैले फ्रेन्च फुटबल टिमलाई सपोर्ट गरेको होइन, र उनकै कारणले गर्दाखेरि चाहिँ I started loving Arsenal.
Well, he is a legend in himself.
He's a legend, yeah.
Premier League ma once Thierry Henry took the ball, there was only one result. And we always knew he would score on the top right corner.
Yes. Yeah, exactly. So I'm so happy Belgium team कोमा सह प्रशिक्षक, right?
Anyways, moving on with the football. एभर्टनले भने स्टोक सिटीलाई 1-0ले हराएको छ। रियाद मारेजले पेनल्टी मिस गरे पनि वेस्ट मर्गन र जेमी भार्डीले गोल गर्दा गत सिजनको विजेता लेस्टरले स्वान्जी सिटीलाई पराजित गर्यो। यो सिजनको पहिलो जित निकालेको छ। त्यस्तै नवनियुक्त कोच कन्टेको चेल्सीले पनि उत्कृष्ट प्रदर्शन गर्दै नवप्रवेशी बर्नलेलाई 3-0ले पराजित गर्यो। चेल्सीको जितमा एडेन हाजार्ड, इन्जुरीबाट फिर्ता आएका विलियन र विलियनका सब्स्टिट्युटका रूपमा मैदान आएका भिक्टर मोजेसले गोल गरेका थिए। सोही रात भएको अर्को खेलमा म्यान्चेस्टर युनाइटेडले निकै गाह्रो गरी हल सिटीमाथि 1-0को जित निकाल्यो। युनाइटेडका लागि इन्जुरी टाइममा 18 वर्षीय मार्कस रासफोर्डले गोल गरेका थिए।
हार्ने लागेको गेम जित्यो। Well, yes, हिजो प्रिमियर लिग अन्तर्गत दुई खेल भएका थिए। वेस्ट ब्रोम र मिडल्सबर्गले बिना गोलको बराबरी खेले भने म्यान्चेस्टर सिटीले वेस्ट ह्यामलाई 3-1 ले पराजित गर्यो। म्यान्चेस्टर सिटीका लागि स्टर्लिङले खेलको सुरुवाती र इन्जुरी टाइममा 1-1 गोल गरेका थिए भने एक गोल फर्नान्डिनोले गरेका थिए।
अंक तालिकामा 3 खेलपछि गोल डिफरेन्सको आधारमा समान 9 अंकसहित म्यान्चेस्टर सिटी, चेल्सी र म्यान्चेस्टर युनाइटेड क्रमशः पहिलो, दोस्रो र तेस्रो स्थानमा छन्। उता बुन्डसलिगामा डिफेन्डिङ च्याम्पियन बायर्न म्युनिकले आफ्नो दबदबा कायम राखेको छ। पछिल्ला 4 सिजन लगातार जित्दै आएको बायर्नले सिजनको पहिलो खेलमा वेर्डर ब्रेमेनलाई 6-0 को अन्तरले पराजित गरेको हो। कार्लो एन्चेलोटीले कमानी सम्हालेपछि बायर्नको यो पहिलो लीग गेम थियो। खेलमा रोबर्ट लेभनडस्कीले ह्याट्रिक गरेका थिए। उनी बाहेक फ्र्याङ्क रिबेरी, फिलिप लाम र जावी अलोन्जोले पनि एक एक गोल गरेका थिए।
स्पेनिस ला लिगाको कुरा गरौँ। वेल, स्पेनिस ला लिगामा रियल मड्रिडले आफ्नो दोस्रो जित दर्ता गरेको छ। स्टार फरवर्ड रोनाल्डो बिना नै दोस्रो खेलमा उत्रेको रियलका लागि यही सिजन युभेन्टसबाट रियल फिर्ता आएका अल्भारो मोराटा र टोनी क्रोसले गोल गरेका थिए। सेल्टा भिगो विरूद्ध भएको सो खेल मड्रिडले 2-1 ले जितेको थियो।
100% जितको नतिजा निकाल्ने क्रम बार्सिलोनाले पनि जारी राख्यो। लीगको पहिलो खेलमा रियल बेटिसलाई 6-2 पराजित गरेको बार्साले दोस्रो खेलमा एथलेटिको बिलबाओलाई 1-0 पराजित गर्यो। प्री सिजनदेखि नै उत्कृष्ट खेल देखाउन सफल आर्डा टुरानको पासमा इभान राकेटिसले खेलको एक मात्र गोल गरेका थिए। उता आर्डा टुरानको पूर्व क्लब एथलेटिको मड्रिडले भने लगातार दोस्रो खेलमा बराबरी खेल्यो। एथलेटिकोले लेगानेससँग बिना गोलको बराबरी खेलेको थियो।
Well, with that, it's time for us to wind up. Do you have anything to say towards the end?
Yes, it is. Not much. I'm just excited about next week's Premier League game, किनभने next week हुँदैछ Manchester Derby between two new coaches, Pep Guardiola and Jose Mourinho.
Yes.
Can't wait for that. And actually that's early kick-off, so शनिबार 5:15 बजे गेम हुँदैछ।
Uh-huh.
I can't really wait for that.
You know what? तिमीलाई थाहा छ म कसलाई सपोर्ट गरिरहेको छु भनेर?
Of course you support Pep Guardiola.
No, I'm supporting Manchester United because I really love Paul Pogba. And then पछि Zlatan पनि छ. So yeah, newcomers दुईजनाले तहल्का मचाइरहेको छ अहिले Manchester United.
And
So I'm gonna support, yes, Mourinho.
anyways, whoever you support, you gotta watch the game.
Yes, enjoy the game भन्दै यस विस्तृत जानकारी गेमको हामी तपाईँलाई स्पोर्ट्स वर्ल्डमा दिनेछौँ next week.
Yes, exactly. Until then, we have to take a leave. Bye-bye.